आज हामी चाहिँ कता जान लागेको?
लाइसेन्सको एक्जाम दिन।
तपाईँहरूलाई चाहिँ डिटेल रूपमा भन्दाखेरि चाहिँ के के चाहिन्छ डकुमेन्टहरू भन्दाखेरि चाहिँ एकदम भोक मिला। अनि उसले भाइले यहाँ खाजाहरू ट्याक्कै ब्यालेन्स मिल्दैछ, खाजाहरू अब खाँदैछौँ हामी लिएर आएर।
Okinawa prefecture police driving licence centers.
Okinawa police driving licence centre. ल ए hello and नमस्ते everyone, welcome to my बाबुके Ride.
Hello and नमस्ते everyone. Vlogs.
वाह क्या सीन है, वाह क्या सीन है।
अनि आज चाहिँ ठ्याक्कै बिहान अब कति बजेको छ अहिले? अहिले ठ्याक्कै कति बजेको 7:11 भएको छ गाइज होइन। अनि आज हामी चाहिँ कता जान लागेको?
लाइसेन्सको एक्जाम दिन लागेको।
आज चाहिँ हाम्रो लाइसेन्सको इक्जाम छ, त्यसको लागि चाहिँ इक्जाम दिन जान लागेको गाइज होइन। हामी यहाँ आएको कति 5-6 महिना भएन।
5-6 महिना भयो।
हामी यहाँ ओकिनावा आएको चाहिँ लगभग 6 महिना भयो। अनि हामीले अब लाइसेन्स दिने भनेको थियो, त्यस्तै त्यस्तै भयो क्या। अनि जानलाई अलिकति बिजी बिजी भइरहेको थियो। अनि आज चाहिँ अब फाइनल्ली अब हामी लाइसेन्स दिनको लागि बिहानै उठेर हिँडेका छौँ। अहिले चाहिँ ठ्याक्क अब हेर्न भ्यू यस्तो छ पुरै, गाडीहरू पनि ट्याक्क बिहान बिहान अलिकति अब ट्राफिक नै अलिक बढी नै हुन्छ नि त होइन, मस्त अब त्यस्तो भइरहेछ। अनि अब यहाँबाट हामीलाई त्यस्तै कति 1.5-2 घन्टा जस्तै लाग्छ यहाँबाट। अब हामी बसमा जान्छौँ,
1 घन्टा 45 मिनट जति लाग्छ बसमा।
1 घन्टा 45 मिनट जति लाग्छ गाइज होइन। अनि त्यही हो, अब लगभग आज अब हाम्रो गएको पनि छुट छ, किनकि अब उता टाइम दिनु पऱ्यो नि त होइन, त्यहाँबाट गएको पनि जान पाइँदैन। अब let's see, हेरौँ के हुन्छ आज, अब कस्तो हुन्छ होइन। लाइसेन्सको इक्जाम फर्स्ट टाइम एक्सपिरियन्स हो, अब सक्छ भने फर्स्टमै हामीले त्यसलाई सक्सेस गर्ने टार्गेट छ।
हो,
अनि जो जो यहाँ ओकिनावा हुनुहुन्छ होइन, उहाँहरू अब यो हामीले चाहिँ स्कुटरको लाइसेन्स निकाल्न लाग्यो अहिले सुरुमा चाहिँ 50 सिसीको। अनि जो जो गेन्चुकी भन्छ त्यसलाई चाहिँ।
गेन्चुकी भन्छ।
अनि जो जो यहाँ ओकिनावामा हुनुहुन्छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू होइन, मान्यजन इष्टमित्र को को हुनुहुन्छ, तपाईँहरू नि अब यो गेन्चुकीको लाइसेन्स निकाल्ने तर्खरमा हुनुहुन्छ भने आज चाहिँ तपाईँहरूलाई हामीले डिटेल रूपमा अब जस हामीले बुझेसम्म होइन, के के गर्नुपर्ने रहेछ प्रोसेसहरू होइन, तपाईँहरूलाई नै अन्यल भइरहेको हुन्छ नि त, के के डकुमेन्ट चाहिन्छ, के गर्नुपर्छ उहाँबाट होइन, अनि कस्तो टाइपको क्वेसन आउँछ यताउता होइन, त्यो विषयमा नि हामीले अब इक्जाम सकिसकेपछि हल्का रूपमा आफूलाई बुझेसम्म हामीले तपाईँहरूलाई बताउने प्रयास गर्छौँ गाइज होइन।
हो,
अनि अब त्यस्तै हो, अब यहाँ अब ओकिनावामा आएपछि अलिकति अब स्कुटर बाइक चाहिँ चाहिन्छ होइन, किनकि अलिकति अब त्यस्तै ठाउँ छ, किनकि यहाँ ट्रेन छैन नि त। ट्रेन नभएपछि अब हामीलाई यातायातको लागि नै अलिकता समस्या हुन्छ। त्यसो भएर अब आफ्नै साधन भयो भने त अब सजिलो नै भयो होइन। अनि
साइकलमा हिँड्दा चाहिँ अलि उकालो ओह्रालो बढी भएको कारणले
साइकलमा हिँड्न चाहिँ अलिकति उकालो ओह्रालो पनि छ, प्लस अनि अलिकति यहाँ गर्मी नै हुन्छ क्या। त्यही भएर अब स्टुडेन्ट लाइफमा त अलिकति अब हामीलाई गाह्रो नै भइरहेको हुन्छ, किनकि स्कुल जा काम हुन्छ होइन, त्यही भएर साइकल चलाउनलाई नि अलिकता बलै पुग्छ गाइज होइन, बल गर्नुपर्छ, त्यही भएर गाह्रो छ।
काम हुन्छ।
त्यस्तै हो गाइज। अब भिडियो तपाईँहरूले हेर्दै गर्नुहोस् होइन, किप सपोर्ट किप लभिङ होइन, सब्सक्राइब गर्न नभुल्नु होला, सेयर गर्न नभुल्नु होला।
सेयर गर्न नभुल्नु होला।
तपाईँहरूलाई यस्तै यस्तै हामीले जस इन्फर्मेसन अब इन्टरटेनमेन्ट टाइपको भिडियो बनाएर चाहिँ तपाईँहरूलाई मनोरञ्जन अथवा इन्फर्मेसन भिडियोहरू दिइरहेको हुन्छौँ। अब त्यस अब यो स्कुटरको लाइसेन्स मात्रै निकालेर भएन क्या, अब हामी त नेपालमा मस्त राइड हानेर हिँड्नु पर्ने बाइक होइन।
यस सर, यस सर।
अनि अब अहिले सुरुवातमा चाहिँ अब किन अब एकैचोटि ठुलो रोज्नु होइन, अब अलिकति पैसाको पनि समस्या हुन्छ स्टुडेन्ट लाइफमा। अब यहाँ आएपछि अलिकता त्यस्तै छ, पैसा कमाइ धमाइ नै अलिकता अलिक डाउनै छ होइन, त्यही भएर
र्युक्यु घटी छ ओकिनावाको जम्मा अहिले चाहिँ बढाएर 950 पुऱ्यायो दिउँसोलाई, अनि नाइटलाई चाहिँ 1200 छ।
950 छ, त्यही भएर
नत्र भने चाहिँ पहिला चाहिँ यहाँ 1120 थियो नाइटलाई, अनि त्यसपछि डेलाई चाहिँ 900 अथवा 898, 896 त्यस्तै थियो होइन।
त्यस्तो छ गाइज यहाँ चाहिँ। अनि त्यही भएर चाहिँ अब यहाँ बसुन्जेल अब भोलि पर्सि यहीँ बस्यो भने बाइक अब 400 सिसीसम्मको बाइकको लाइसेन्स चाहिँ हामी निकाल्ने भनेर हाम्रो प्लानिङ छ, किनकि यहाँ निकालेपछि अब भोलि हामी जापानको जुनसुकै सिटीमा गए पनि त्यो लाइसेन्स युज हुन्छ क्या।
यस,
त्यही भएर अरू सिटीमा गयो भने त अब हामीले अलिकति गाह्रो छ क्या निकाल्नलाई होइन, पैसा नै अलिक खर्च लाग्छ यहाँको भन्दा होइन। यहाँ चाहिँ जे होस् लाइसेन्स निकाल्नको लागि अलिकति सजिलो छ। अनि हाम्रो यो गेन्चुकीको लाइसेन्सको लागि नि नेपालीमा हामीले इक्जाम दिनुपर्छ होइन। नेपालीमा चाहिँ कस्तो हुन्छ भने त्यो ट्रान्सलेट गरेको नेपाली हुने रहेछ, अनि अलिकति बुझ्नलाई समस्या पर्ने रहेछ होइन। अब मान्छेहरूले अब 4-5 चोटि दिएर नै पास गर्न सकेका छैनन् क्या। त्यही भएर चाहिँ अब हेरौँ के हुन्छ आज, let's see होइन। सक्दो बेस्ट दिनु ट्राई गर्छौँ गाइज होइन। ठ्याक्क अब हामी चाहिँ त्यहाँ यहाँ नामा झरेर चाहिँ अब एकदम भोक मिलायो। अनि उसले भाइले यहाँ खाजाहरू ट्याक्कै ब्यालेन्स मिल्दैछ, खाजाहरू अब खाँदैछौँ हामी लिएर आएर। अनि यहाँ पार्कमा चाहिँ अब बस्ने ठाउँ, अब हामीलाई त अब नेपालीहरू होइन, अलिकति बस्ने ठाउँ त आनन्द चिलमा खानु पऱ्यो नि त होइन। त्यो कुद्दा कुद्दै खाने सिस्टम छैन नि त हाम्रो होइन। खाने बेलामा चाहिँ एकदम आनन्द तरिकाले खानु पऱ्यो नलिकन।
आनन्दले केहीको टेन्सन नलिकन खानु पर्यो होइन त? त्यही।
अनि ल यहाँ पार्क छ, यस्तो पार्क छ गाइज। अनि एउटा चाहिँ झ्याउ चाहिँ के छ भने पानी परेर आएको छ क्या, पानी पऱ्यो फेरि आज पर्ला पर्ला जस्तो लागेको छ, पानी परिरहेको छ। अब हेरौँ यहाँबाट बसमा गइन्छ। अब अहिले यहाँ आउँदा कति बजेको छ भने तपाईँको ठ्याक्क 8:49 भएको छ है। अब हामी अब जानुपर्छ एकछिनमा। अनि खानेकुराहरू चाहिँ यस्तो यस्तो छ, हाम्रो चिकनहरू ट्याक्क ल्याएको छौँ है,
चिकनहरू, सोभाहरू होइन,
सोभाहरू ल्याएको छौँ। अब त्यही हो गाइज, अब हामी चाहिँ ट्याक्क अब एकछिनमा यहाँबाट जान्छौँ। अहिले चाहिँ खाजा अब बिहान केही नखाइकन आएको, खाजा खाएर चाहिँ ट्याक्क हामी अगाडि ब्रेकफास्ट टाइपको खाएर चाहिँ हामी अब के गर्छौँ, अगाडि बढ्छौँ ल है त।
ब्रेकफास्ट टाइपको बढ्छ।
अर्कै छ। अनि कस्तो फिलिङ भइरहेछ त आज?
के फिलिङ भन्नु अब दाइ, हल्का हल्का डर होइन, नर्भसनेस फर्स्ट टाइम भयो।
फर्स्ट टाइम भयो होइन?
त्यही हो, अब जानी दिन्छु होइन, म चाहिँ अब इङ्ग्लिसमा दिन्छु होला सायद एक्जाम। अब हेरौँ, भित्र जाउँ, अब बुझौँ के कस्तो हुन्छ। अनि नेपालीमा ट्रान्सलेट गरेको हुन्छ, तर चाहिँ नेपालीको ट्रान्सलेसन खासै बुझ्न अलिकति गाह्रो भयो क्या मलाई चाहिँ। त्यही भएर चाहिँ अनि इङ्ग्लिसमा चाहिँ यसो सक्छु कि जस्तो लागेर इङ्ग्लिसमा दिने प्लानिङ गरिरहेको छु।
हो, ट्रान्सलेट अलिक त्यस्तै हुन्छ नि त।
माइन्डले त्यही भन्दैछ, मनले चाहिँ नेपालीमा त्यही भनिरहेछ होइन। अब के हुन्छ, माइन्डको सुन्ने कि मनको सुन्ने भन्ने, अब त्यहाँ गएर अहिले म भन्छु फेरि।
त्यहाँ गएपछि हामीले अब के के प्रोसेसहरू यताउता गर्ने, के के फर्म भर्ने त्यो विषयमा नि तपाईँहरूलाई अहिले हामी डिटेल रूपमा भनिदिन्छ है त।
अहिले डिटेल भनिदिउँ ल।
ल गाइज त्यही हो। ल ल गाइज, अब यो ऊ चाहिँ यही हो है। यहाँ ओकिनावा यहाँ ठ्याक्कै यहाँ देखिरहेछन्।
यस्तो छ यतापट्टि, यस्तो लोकेसन देखाइदिउँ।
यहाँनिर ल ठ्याक्कै यो यहाँनिर गाडी छिर्यो नि, यहाँबाट छिर्न पायो हामी। यहाँ चाहिँ यस्तो लोकेसन छ मस्त, यस्तो छ यहाँभित्र ल देखिरहेको छ। अब यहाँबाट अहिले मैले जुम गर्न सक्दैन।
प्लेन
यहाँबाट नाहा एयरपोर्टबाट पनि प्लेन चढिरहेको छ होइन मस्त। अब यहाँबाट हामी भित्र छिर्छौँ, यताबाट छिर्न यताबाट ल यहाँबाट ल यही बिल्डिङ हो मस्त। अब त्यहाँ गएपछि हामीले अब हेरौँ के के प्रोसेस रहेछ होइन, त्यो प्रोसेसको बारेमा तपाईँहरूलाई भन्छौँ है त। ल
Okinawa prefecture police driving licence centers.
Okinawa police driving licence centre ल ए ल यहाँ मस्त यो छ।
ल
यहाँभित्र छिरौँ, के के प्रोसेसिङ रहेछ।
यही होला नि होइन अफिस त,
अब अफिस त यही हो, यहाँबाट छिरौँ, सबै मान्छेहरू यतै छन् होइन।
अफिस त यही होला नि होला सायद, यही होला।
अनि पार्किङ गर्ने चाहिँ यतापट्टि छ है, बाइकहरू छ भने तपाईँहरूले यतापट्टि ल्याउन सक्नुहुन्छ है त। मस्त यहाँनिर हामी आइरहेछौँ, मान्छेहरू पनि यसरी मस्त हिँडिरहेछ। ल अब हामीले चाहिँ यो फर्मसम भर्यो होइन, फर्ममा चाहिँ यस्तो दिँदो रहेछ। ल त्यसमा नर्मल त्यही हो, फोटो अनि जाइरो कार्ड अनि त्यो जुमिनी हो, नामहरू जिउसोहरू नर्मल त्यही रहेछ गाइज।
नामहरू
ल यसरी आउँदो रहेछ यो फर्म भरेपछि। अब तपाईँले अब कुन भाषामा दिन चाहनुहुन्छ त्यो भाषा नै लेखिदिन्छ होइन। त्यही हो ल, यो भयो। अनि उसको चाहिँ यो छ ल,
मेरो चाहिँ यही छ।
उसको चाहिँ अब इङ्ग्लिसबाट दिनु लागिरहेछ उसले चाहिँ, मैले चाहिँ नेपालीबाटै दिउँ भनेर सोचिरहेको। अब आज फर्स्ट टाइम एक्सपिरियन्स गरौँ है त, यही हो ल। यहाँनिर चाहिँ अब रुमहरू छ मस्त, वेटिङ रुम हो यो। अब यहाँ पछि चाहिँ अब हामी जान्छौँ है त, मस्त जान्छौँ। अब भएको चाहिँ यही हो ल, हामी नि यहाँ वेटिङ रुममा बसिरहेको छौँ। फाइनल्ली गाइज पास भएको अवस्था है, मेरो चाहिँ 402 हो है, हेर्न सक्नुहुन्छ। पास भएर चाहिँ अहिले ठ्याक्कै यहाँ बाहिर निस्किन्। अनि पहिलोचोटिमा चाहिँ पास भयो होइन, अनि यो दोस्रोचोटिमा चाहिँ अनि पास भयो। पहिलोचोटिमा चाहिँ 45 आउन पर्ने, 44 आएर चाहिँ एक नम्बरले पुगेन। अनि दोस्रोचोटि चाहिँ एउटा एममा हानिदिएको है त गाइज। ल फाइनल्ली गाइज अब ठ्याक्क पास भइरहेको छ होइन, 402 हो। त्यो बोर्डमा देखाएको र यो नम्बर ठ्याक्क उ भयो भने बोर्डमा अब आफ्नो बाङ्गो जुन हुन्छ नि, नम्बर जुन हुन्छ नि, त्यो चाहिँ बोर्डमा देखायो भने पास हुन्छ। अब त्यही हो गाइज, अब तपाईँहरूलाई चाहिँ डिटेल रूपमा भन्दाखेरि चाहिँ के के चाहिन्छ डकुमेन्टहरू भन्दाखेरि चाहिँ सुरुमा चाहिँ जुमिनी हो चाहियो है। त्यो चाहिँ 2 महिना 3 महिना नकटेको हुनु पऱ्यो, 2 महिना होइन 3 महिना नकटेको हुनु पऱ्यो। जुमिनी हो भनेको चाहिँ हाम्रो यो रेसिडेन्ट स्ट्याटस हो। अनि त्यसपछि जाइरो कार्ड चाहियो, अनि त्यसपछि 3x4 को फोटो चाहियो, अनि त्यसपछि 1500 चाहियो। अनि सुरुमा सर जाने हाम्रो छेउतिर हुन्छ त्यहाँनिर त्यो फर्म भर्ने ठाउँ, त्यहाँ जाने 50 सिसीको म अब केमा इक्जाम दिन चाहनुहुन्छ होइन, नेपालीमा अनि इङ्ग्लिसमा अनि जापानिजमा हुन्छ। अनि मैले चाहिँ नेपालीमा दिएको, अनि एकजना साथीले चाहिँ इङ्ग्लिसमा दिएको थियो होइन। अनि त्यहाँ जाने फर्म नि खासै केही भर्नु पर्दैन क्या, आफ्नो नाम अनि एड्रेस होइन अनि फोन नम्बरहरू त्यही हो। त्यति लेखेपछि अनि एउटामा चाहिँ यस नो लाउने हुन्छ, तपाईँहरू अब बिरामी हुनुहुन्छ कि हुनुहुन्न होइन, नेपालमा लाइसेन्स छ कि थिएन त्यही विषयमा टिक लाउने हुन्छ। सबमा नो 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 हानिदिएपछि भइहाल्यो होइन। अनि त्यसपछि अनि हामीले त्यो फर्म भरेपछि यतापट्टि एउटा कति 9 नम्बर 10 नम्बर त्यस्तै कति हुन्छ त्यहाँ जाने, अनि पैसा पेमेन्ट गर्ने, अनि यतापट्टि ल्याएर फर्म बुझाएपछि चाहिँ अनि सकियो होइन। अनि सकिसकेपछि अब क्वेसन भनेको त्यही हो, 50वटा क्वेसन आउँछ। 50वटामा चाहिँ अब तपाईँहरूले 45 चाहिँ ल्याउनु पऱ्यो क्या। खासमा 47वटा आउँछ क्वेसन होइन, अनि दुईवटा चाहिँ लङ लङ क्वेसनमा चाहिँ 3-3 नम्बरको हुन्छ क्या। त्यसमा चाहिँ अब त्यो चाहिँ जसरी नि मिलाउनै पर्छ होइन, मिलाएन भने अलिकति गाह्रो हुन्छ पास हुनलाई। अनि त्यस्तो गाह्रो छैन, पास हुनलाई सजिलो छ होइन। त्यही हो चाहिने डकुमेन्टहरू भनेको त अब त्यही भइहाल्यो, अहिले मैले भनिहालेँ होइन। अनि त्यसपछि अनि हामीले पैसा बुझाएपछि लगभग हामी चाहिँ 1 बजीदेखिको इक्जाम थियो। अनि 1 बजेदेखि इक्जाम हुँदाखेरि चाहिँ अब हामी त्यही 11 बजे चाहिँ उहाँ पुग्नै पऱ्यो। अनि त्यही 5 मिनटमा फर्म ड्याङ डुङ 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 भरेर सकिहाल्छ। त्यसपछि 2 घन्टा जति हुन्छ, अनि 2 घन्टा वेट गर्नुपर्छ।
वेट गर्नुपर्छ।
अनि त्यसो त्यतिखेरसम्म चाहिँ यसो हेऱ्यो भने पनि भइहाल्यो।
त्यतिखेरसम्म चाहिँ पढेर बस्न पायो।
अनि त्यसपछि गयो, अनि आधा घन्टामा चाहिँ हामीले त्यही हो 47वटा क्वेसन चाहिँ गर्नु पऱ्यो। अनि मैले त फर्स्ट टाइम जाँदा 48, म फर्स्ट टाइममा जाँदा चाहिँ म लगभग त्यो 15 मिनटमै निस्केको, ड्याङडुङ सब मिलायो भनेर लास्टमा चाहिँ फेल भइरहेको रहेछ होइन।
48।
त्यस्तो केही गाह्रो छैन, समस्या छैन। तपाईँहरूलाई त्यही हो, केही समस्या पऱ्यो भने यो क्वेसन सम्बन्धी होइन, केही त्यहाँ डकुमेन्ट सम्बन्धी केही तपाईँहरूलाई प्रब्लम छ होइन, केही नबुझेको छ भने चाहिँ मलाई कमेन्टमा कमेन्ट गरेर बुझ्न सक्नुहुन्छ, म सबको रिप्लाई गरिदिन्छु। अनि त्यही हो गाइज, आजलाई चाहिँ यति नै। जो जो मेरो भिडियो हेरेर सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु, किप सपोर्ट होइन। अहिलेलाई चाहिँ बाई बाई, टेक केयर।